सहकारी ठगी प्रकरणमा पूर्व गृहमन्त्री तथा रासोपाका सभापति रवि लामिछानेमाथि जिल्लैपिच्छे मुद्दा चल्ने देखिएको छ। सहकारी ठगीसँगै संगठित अपराध कसुरमा पनि अनुसन्धानका लागि कास्की प्रहरीको हिरासतमा रहेका उनी विरुद्ध काठमाडौँपछि चितवन प्रहरीलाई पनि पक्राउ गर्न अदालतले अनुमति दिएको छ। जिल्ला अदालत चितवनले रवि सहित 10 जनालाई पक्राउ गर्न प्रहरीलाई अनुमति दिएको हो। जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख एसपी गौतम मिश्रका अनुसार लामिछाने सहित 10 जना विरुद्ध पक्राउ पूर्जी जारी भएको हो। चितवन जिल्ला अदालतबाट शुक्रबार प्रहरीले पक्राउ अनुमति लिएको छ। चितवनको सहारा चितवन सहकारीका पीडितहरूले लामिछाने र छविलाल जोशी सहितका 10 जना विरुद्ध जिल्ला प्रहरी कार्यालयमा जाहेरी दिएका थिए। सहारा चितवन सहकारीबाट गोर्खा मिडिया नेटवर्क प्रणालीमा 10,80,18,151 लाख रुपैयाँ गएको देखिएको छ। लामिछाने र जोशी गोर्खा मिडियाका सञ्चालक थिए। अन्य 8 जना जीवी राईले सञ्चालन गरेका विभिन्न कम्पनीका सञ्चालक तथा शेयरधनी हुन्। यसैबीच काठमाडौँको स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्थाको ठगी आरोपमा पूर्व प्रहरी नायब महानिरीक्षक डीआईजी छविलाल बन्जाडे जोशीको बयान सकिएको छ। जिल्ला सरकारी वकिल कार्यालयले काठमाडौँमा शुक्रबार बयान सकिएको र उनलाई साँझ नै पोखरा फर्काइसकिएको काठमाडौँ परिसरका प्रमुख एसएसपी वसन्त रजौरले जानकारी दिएका छन्। कास्कीमा अनुसन्धान चलिरहँदा अन्य 4 जिल्लाले पनि पूरक जाहेरी लिएर अनुसन्धान अगाडि बढाएका छन्। पोखरामा बयान सकिएकाले उनीहरूलाई अन्य जिल्लामा लाँदै बयान गराइँदैछ। जोशीले बयानका क्रममा ठगीमा आफ्नो कुनै पनि संलग्नता नरहेको दावी गरेका छन्। सहकारीको रकम गोर्खा मिडिया नेटवर्कमा ल्याएर ठगी गरेको आरोप उनीमाथि छ। तर जोशीले भने आफूले पहिले नै गोर्खा मिडिया छाडेको र आफ्नो कुनै पनि प्रक्रियामा संलग्नता नरहेको दावी गरेका छन्। यसअघि प्रहरीले पक्राउ गरेपछि उनले थुनामुक्त गर्न माग गर्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट पनि दायर गरेका थिए। उक्त रिट खारेज गरे पनि सर्वोच्चले उनलाई थुना बाहिरै राखेर अनुसन्धान गर्न सक्ने व्यवस्था बारेमा प्रहरीको ध्यानाकर्षण गराएको थियो। तर प्रहरीले उक्त आदेशपछि पनि जोशीलाई थुनामै राखेर अनुसन्धान गरिरहेको छ। उनी पक्राउ परेको 65 दिन भइसकेको छ। प्रहरीले यसअघि अनुमति लिएको सहकारी ठगी र संगठित अपराधको कसुरमा 60 दिनसम्म मात्रै हिरासतमा राखेर अनुसन्धान गर्न पाउने भए तापनि उनीहरू विरुद्ध सम्पत्ति शुद्धिकरणको कसुरमा पनि अनुसन्धान गरिरहेको हो। सम्पत्ति शुद्धिकरणको कसुरमा प्रहरीले 90 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न पाउँछ। सूर्यदर्शन सहकारीका पूर्व कोषाध्यक्ष समेत रहेका कुमार रम्तेललाई पनि यसअघि काठमाडौँ ल्याएर बयान गराइएको थियो। प्रहरीले अब केही दिनभित्र नै रवि लामिछानेलाई काठमाडौँ ल्याउने तयारी गरेको छ। उनीहरूलाई हिरासतमा राख्न अदालतले दिएको म्याद आज सकिँदैछ। थप हिरासतमा राख्न अनुमतिका लागि प्रहरीले भोलि आइतबार जिल्ला अदालत कास्कीमा उपस्थित गराउँदैछ। कास्की अदालतले अब म्याद थप गरेपछि लामिछानेलाई पनि काठमाडौँ ल्याउने र बयान गराएर फर्काउने तयारी रहेको प्रहरीले जानकारी दिएको छ। यसअघि रवि र छविलाई बुटवलको सुप्रिम सहकारीको ठगी आरोपमा पनि त्यहाँ लगेर बयान गराइएको थियो।